दर्शकवृन्द नमस्कार। हामी आज राष्ट्रिय गीतका सर्जक ब्याकुल माइलासँग छौँ। नाम प्रदीप कुमार राई र तपाईँ हामीले चिन्ने नाम ब्याकुल माइला। आज हामी ब्याकुल माइलासँग कुराकानी गर्दैछौँ। स्वागत छ साझा सवाल डट कममा।
धन्यवाद छ गोपीजी।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? हामी ब्याकुल माइला भनिसकेपछि राष्ट्रिय गानका सर्जक भनेर चिन्छौँ, तर केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अहिले?
त्यस्तो व्यस्त चाहिँ छैन गोपीजी, अस्तव्यस्त हो। कार्यक्रममा कुदी कुदाइ हुन्छ। अहिले पनि हामी कार्यक्रमकै दौरानमा छौँ।
हजुर,
कहिलेकाहीँ दिनमा 4-5वटा कार्यक्रम पर्छ, सार्वजनिक कार्यक्रमहरू, र केही अध्ययन, केही आफ्नै कामहरू मा समय बित्छ।
भनेपछि तपाईँलाई जस्तो कार्यक्रममा बोलाउँदाखेरि तपाईँको आफ्नो एउटा हुन्छ नि राष्ट्रिय गानका सर्जक भनेर सम्मानका लागि बोलाउनुहुन्छ अथवा तपाईँ अरू केही गीतहरू लेख्ने अथवा अरू केही राष्ट्रिय गीतै लेख्दै अरू क्रममा हुनुहुन्छ कि?
कार्यक्रममा चाहिँ मुख्य गरेर दुईवटा कामको लागि मलाई बोलाउनुहुन्छ।
हजुर,
एउटा चाहिँ सम्मानको लागि, अर्को चाहिँ कार्यक्रमको प्रमुख अतिथिको लागि। कार्यक्रमको प्रमुख अतिथि चाहिँ किन रहेछ भन्नुहुन्छ भनेदेखि आयोजकहरूलाई राष्ट्रिय व्यक्तित्व चाहिने, एउटा साझा व्यक्तित्व, अनि दोस्रो चाहिँ कुनै पनि राजनीतिक विचार अथवा राजनीतिक दलसँग मात्रै नजोडिएको साझा व्यक्ति चाहिने रहेछ। त्यो अवस्थामा म जस्तो एउटा स्वतन्त्र मान्छेलाई चाहिँ बढी पब्लिकहरूले चाहिँ खोज्ने गर्नुहुन्छ।
ओखलढुङ्गामा जन्मिनुभएका प्रदीप कुमार राई, यो ठ्याक्कै यो राष्ट्रिय गीत लेख्ने, यो शब्दहरू लेख्ने क्रममा कसरी तपाईँको त्यो जुर्यो भनौँ न? हुन त सयौँले दिनुभएको थियो, तपाईँ उत्कृष्ट हुनुभएको छ। यो हिसाबमा अथवा यतिखेर यस्तो यस्तो गरेर आएको थियो, त्यतिखेर रमाइलो क्षण केही छ?
त्यो भर्खरै यहाँ केही मानवहरूसँग कुरा गर्दै थियौँ।
हजुर
त्यो बडो गाह्रो भएको थियो राष्ट्रिय गानको यो तयार पार्नको लागि।
हजुर
राष्ट्रिय गान चयन कार्यदलको मैले सूचना, सार्वजनिक सूचना मैले पढेँ। त्यसपछि त्यो मापदण्डभित्र रहेर लेख्नको लागि धेरै प्रयास गरेँ। प्रयास गर्दा गर्दै यस्तो लेख्छु, यस्तो लेख्नुपर्छ भन्ने सोच्दा सोच्दै म्याद गुज्रो, सकियो।
हजुर,
फेरि थपेको म्यादभित्र मात्रै प्रयास गर्दा चाहिँ सम्भव भयो भनेपछि बल्ल बल्ल लेख्ने एउटा सफलता मिल्यो।
हजुर, मिल्यो भनौँ न। जस्तो तपाईँले शब्द लेख्दाखेरि तपाईँलाई सपोर्ट गर्ने अरू कसैको नाम लिनुहुन्छ कि टोटल्ली गर्नुभयो अथवा ठाउँमा हुन्छ नि उहाँले पनि सपोर्ट गर्नुभएको थियो कुनै लेख्दाखेरि गर्नुभएको थियो है?
यो टोटल्ली मैले गरेँ। हो,
जस्तो अब म थोरै सरकारतिर जोडिन चाहेँ, तपाईँले लेखिसकेपछि सरकारले अहिले तपाईँलाई दिएका सुविधाहरू के के छन्? जस्तै मासिक 25,000 सरकारले पछि घोषणा गर्यो भन्ने कुराहरू आएको थियो, अनि कतिपयको यहाँनिर सरकारसँग ब्याकुल माइला यसरी माग्न हुन्थेन भन्ने कुराहरू पनि आएको थियो। अहिले सरकारबाट के के सुविधाहरू पाउनु भएको छ?
धेरै राम्रो कुरा गर्नुभयो। अब मलाई पनि सरकारसँग कुनै सेवा सुविधा लिन्छु भनेर राष्ट्रिय गानको रचनाकार भए होइन।
हजुर
राष्ट्रप्रतिको एउटा जिम्मेवारी बोधले राष्ट्रिय एकता, राष्ट्र निर्माणको लागि एउटा नागरिकले के योगदान पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा यो राष्ट्रिय गान तयार भयो। तर राष्ट्रिय गानको सर्जक भइसकेपछिको एउटा व्यक्तित्व, जुन एउटा अघि भने साझा व्यक्तित्व, साझा चासो, सरकारको चाहिँ व्यक्तित्व, एउटा गरिमा, राष्ट्रिय गरिमा बोकेको व्यक्तित्व भएकोले ऊ सार्वजनिक काममा उसको सबै आफ्नो निजी पेसा, व्यवसाय, इच्छा, आकाङ्क्षाभन्दा पनि सामाजिक र सार्वजनिक राष्ट्रिय हित र सरकारको विषयमा उसको चाहिँ ध्यान केन्द्रित हुनुपर्ने, त्यो व्यक्तित्व मेन्टेन अब त्यसलाई चाहिँ गर्न आवश्यक पर्ने। तर अब आफ्नो निजी काम र व्यवसायमा ध्यान दिन नपाउँदा चाहिँ आर्थिक रूपले चाहिँ बडो कमजोर भइँदो रहेछ हेर्नुहोस् है, होइन। बाँच्नकै लागि समस्या, होइन, लिभलीहुडको समस्या। यो अवस्थामा सरकारले एउटा गार्जियनसिप दिन सक्यो भनेदेखि यो जुन व्यक्तित्वलाई चाहिँ जोगाउन चाहिँ सकिन्छ भन्ने लागेर सरकारसँग यो चाहिँ भत्ताको कुरा उठाइयो।
कति मासिक 25,000 पाउँदै हुनुहुन्छ अहिले चाहिँ
25,000, हजुर हजुर, यो वर्ष दिन भयो।
वर्ष दिन भयो। जस्तो तपाईँले अरू अन्तर्राष्ट्रिय जुन राष्ट्रिय गानका सर्जकहरू हुनुहुन्छ त्यसको नियमहरू बुझ्दाखेरि तपाईँ यहाँ यस्तो अझै भएको थिएन, यस्तो गरिदिए हुन्थ्यो भन्ने केही छ तपाईँको?
होइन, त्यो अब सरकार, राज्य, हाम्रो चाहिँ देशको चाहिँ उसले पनि गर्छ होइन। अब हामी विकासोन्मुख देशको नागरिक भयौँ होइन। हामीले विकास गर्नुपर्ने संस्कृतिहरू, मूल्य मान्यताहरू धेरै बाँकी छ। सिभिलाइज नै राम्रो किसिमले भइ नसकेको अवस्थामा र स्टेजमा रहेछौँ होइन।
राष्ट्रिय गानको सर्जक त अब विश्वमै अहिले अब यो बारेमा अध्ययन गर्नेले मुस्किलले 40 जना जति होला। तपाईँलाई जीवित पाउँदा धेरै गर्व लागेको छ भन्ने गर्नुहुन्छ। अब त्यहाँ अरू ठाउँको त्यहाँ राष्ट्रिय गानको रचनाकारलाई हेरिने एउटा जुन गरिने जुन एउटा सम्मान र व्यवहार छ, त्योसँग अब यहाँ तुलना गरेर कुरै आउँदैन।
जस्तो तपाईँलाई हामीले बुझ्नुमा आएसम्म युकेको एक कार्यक्रममा तपाईँलाई सुनको कलम उपहार दियो भन्ने कुरा नै आएको थियो नि। बाहिर देशभन्दा बाहिरको कार्यक्रमहरूमा कति जानुहुन्छ सम्मान कार्यक्रममा?
बाहिर भए पनि नेपालीहरूले नै गर्ने कार्यक्रम हो होइन। नेपालीहरूले जो हामी नेपालीहरू विभिन्न देशमा छरिएर बसेका छौँ त्यहाँका नेपालीहरूले बोलाउने गर्नुहुन्छ र युकेमा बस्ने नेपालीहरूले र विशेष गरेर किराँत राई याखा भन्ने हाम्रो चाहिँ राईहरूको संस्थाले सुनको कलम चाहिँ उपहार प्रदान गरेको थियो
जस्तो ठ्याक्कै कति सालमा तपाईँको यो गीत छनौट भएको थियो?
यो 63 सालमा।
63 सालमा है, लगभग 73 10 वर्ष लगभग पुगिसकेको छ। अबका दिनहरूमा अगाडि जस्तो कुनै ठाउँमा तपाईँलाई यस्तो लागेको छ कि कुनै सरकारी कार्यालयमा अथवा यहाँनिर यो राष्ट्रिय गान बजाइदियो हुन्थ्यो अथवा यहाँनिर दुरुपयोग भएको छ भन्ने खालको केही त्यस्तो छ?
त्यस्तो चाहिँ होइन, तर नेपाल सरकारले राष्ट्रिय गान कसरी गाइन्छ, गाउँदा पालना गर्नुपर्ने एउटा बेसिक नर्म्सहरू होइन, त्यसको आचार संहिता भनौँ, कोड अफ कन्डक्ट चाहिँ तयार पार्यो भनेदेखि राम्रो हुन्छ। कसरी राष्ट्रिय गान बजाउने, कुन कुन अवस्थामा बजाउने, बजाउँदा चाहिँ कसरी बजाउने र हामीले राष्ट्रिय गानप्रति कस्तो सम्मान व्यक्त गर्नुपर्छ भन्ने कुरा अझै पनि हामीले सिक्न बाँकी रहेछ।
राष्ट्रिय गीतहरू अरू कुनै पनि राष्ट्रिय गीतहरू लेख्नु भएको छ?
स्वदेश भावनाका गीतहरू छन्,
है, जस्तो कुनै नाम लिनुपर्दा?
धेरैवटा छन्। जस्तो खोजिएर देशको माटो भन्ने एल्बम छ, त्यसमा अब हाम्रै सिमानाका कुराहरू होइन, हाम्रो नेपाल भारतको खुला सिमाना छ, तर सिमाना चाहिँ हाम्रो कहिले 10 गज चाहिँ होइन, अब त्यो चाहिँ हराउने होइन, पिलरहरू, जङ्गी पिलरहरू हराउने, यी सीमा अतिक्रमणका कुराहरू, यी समस्याहरूलाई लिएर एल्बमै तयार पारेको छु। पछिल्लो एल्बम आफ्नै भाव आफ्नै परिवेश भन्ने एल्बम छ, त्यसमा पनि देश निर्माणको विषयवस्तुलाई मैले गीतको माध्यमबाट चाहिँ अभिव्यक्त गरेको छु कि यो देश समृद्ध बनाउनु पर्नेछ, आत्मनिर्भर बनाउनु पर्नेछ, तर अहिलेसम्म किन भएन? विश्व 21औँ शताब्दीको उसमा विकास र विज्ञानले होइन अब विश्व कहाँ पुगिसकेको छ, तर हाम्रो अवस्था चाहिँ अझै पनि होइन ढुङ्गे युगभन्दा अलिकति मात्रै विकसित भएको जस्तो अवस्था छ। हेर्नुहोस् है, गाउँघर समेतको हाम्रो चाहिँ यी परिस्थितिले समग्रमा हेर्ने हो भनेदेखि यो किन यसो भयो भन्दा यो सानो प्राकृतिक स्रोत साधनले चाहिँ भरिपूर्ण देशमा किन यो अवस्था आयो भन्दा खालि करप्सन होइन, राम्रो किसिमको चाहिँ राज्य संयन्त्रको चाहिँ ऊ भएन होइन, व्यवहार भएन। अब करप्सनदेखि लिएर नीति निर्माण गर्दा चाहिँ अलिकति अब त्यो अलिकति भिजन चाहिँ लङ टर्म भिजन चाहिँ भएन। अनि मैले स्रोतको अभावले होइन, सोचको अभावले विकास नभएको कुराहरू होइन, अबको दिनमा उत्साहका साथ काम गर्नुपर्छ। यी विभिन्न सामाजिक विषयवस्तु, राष्ट्रिय भावनाका विषयवस्तु, अनि यो हाम्रा युवाहरू चाहिँ बढी चाहिँ यी गरेर यी चाहिँ आफ्नो भविष्य खोज्ने भन्दा पनि सजिलै चाहिँ विदेश गएर होइन समृद्ध हुने, पलायन हुने जुन एउटा समस्या बढिरहेको छ, एउटा बाध्यता व्यवस्था पनि होला। यी सबै कुराहरूलाई मैले आफ्नो गीति सृजनाहरूमा अभिव्यक्त गरेको छु।
अहिले हामी देखिरहेका छौँ यहाँ एक सामाजिक फिल्मको कुनै कार्यक्रममा तपाईँ आउनु भएको छ, सम्मानित कार्यक्रममा आउनु भएको छ होइन। यसपछि जस्तै तपाईँको मैले पर्सनल कुरामा गएँ, तपाईँ कुनै पनि सम्मान कार्यक्रमहरू नहुने बेलामा तपाईँको दिनचर्या कसरी जान्छ? बिहानदेखि बेलुका कुरा गरौँ न, जस्तो कुनै कार्यक्रम बाहेकको कुरामा।
धेरै राम्रो। अहिले चाहिँ पछिल्लो चरणमा अध्ययन र त्यसपछि अलिकति गाउँठाउँमा, मेरो गाउँठाउँमा विकासको कुराहरू भइरहेछ। ब्याकुल माइला यो ठाउँमा जन्मियो, ऊ चाहिँ ठुलो मान्छे भयो, तर हाम्रो गाउँ समाज चाहिँ जस्ता तस्तै छ भनेर युवाहरूले भन्न थाल्नुभयो र उहाँहरूले त्यो प्रति मलाई ध्यानाकर्षण गराउन मेरै नाममा गोल्ड कप दुधकोसीको बगरमा खेल्ने गर्नुहुन्छ। त्यसले गर्दा गाउँको लागि समाजको लागि के गर्नुपर्छ भन्ने एउटा जिम्मेवारी बोध गराउनु भएको छ। र मैले चाहिँ ठिक छ, मैले गर्न सक्ने के हुनसक्छ भनेर फुर्सदको समयमा यस्तो कार्यक्रम नहुँदा चाहिँ गाउँठाउँको विकास कार्यक्रम, यो चाहिँ
हजुर
क्षमता विकास होइन, युवाहरूलाई चाहिँ अलिकति गाउँ समाजका मान्छेलाई अलिकति सक्षम बनाउने कुराहरूमा के गर्न सकिन्छ भन्ने उसमा बढी सोच्छु र त्यही अनुसारको कार्यक्रमको व्यवस्थापनसँग म अलिकति मेरो समय चाहिँ हुन्छ।
हुनुहुन्छ। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ।